दर्शक नमस्ते। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गाली तारा समर्पण हजुरहरूमा आज उपस्थित भइसकेको छु। आज पनि फेरि एउटा कविता लिएर सिर्जना र प्रेम शीर्षकमा मेनका छन्दमा मैले लेखन प्रयास गरेको कवितालाई वाचन गर्दैछौँ। दोहोरी कविता छ, वार्तालाप र दोहोरी त छैन, तर मलाई यसमा केही श्लोकमा साथ दिनुभएको छ आरती मिसले। आरती बिष्ट नैनीतालबाट हुनुहुन्छ। आरती आरतीसँगै मेरो आवाज पनि श्रवण गर्नुहोला र क्रिया प्रतिक्रिया दिन नबिर्सनुहोला। जस्तो लाग्यो त्यस्तै सरसल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। श्रवण गर्नुहोस् मेनका छन्दको यो कविता। सिर्जनाका फुल रोपौँ कल्पनाको बागमा, काव्य रच्दा भाव खुल्ने व्यञ्जनाको फाटमा। जिन्दगीमा कर्म जागोस् तिर्सनाको भावमा, लेख लेखौँ वन्दनाका सम्झनाकै रसमा, लेख लेखौँ वन्दनाका सम्झनाकै रसमा।
फूल झैँ यो बैस फुल्दा प्रीत बासना फैलियोस्, बासनाले छन्द भर्दै प्रेम गाँस्न जानियोस्। प्रेम रोपौँ प्रेम खोजौँ जिन्दगानी के छ र, फूल रोपे फल्छ मिठो हो जवानी केसर। फूल रोपे फल्छ मिठो हो जवानी केसर।
दिन्छ पीडा जिन्दगीले प्यार चोखो गर्नु छ, साथ बाँचौँ साथ मर्दै सारा धोको फेर्नु छ। प्रेम बिर्से टाढिने हो भाल राम्रो ख्यालको, भाल राम्रो ख्याल हो। हेर्छु तिम्रो त्यो जवानी खोल पर्दा झ्यालको, हेर्छु तिम्रो त्यो जवानी खोल पर्दा झ्यालको।
चित्र हेर्दै पत्र लेख्दा भावनामा डुब्छु म, याद मिठो आउँदा पो सम्झनाले रुन्छु म। हात चुम्दै माथ चुम्दै गोधुलीमा डुल्नु छ, साथ प्यारो रात प्यारो काखमा गई भुल्नु छ। साथ प्यारो रात प्यारो काखमा गई भुल्नु छ।
लौ न आऊ बैस छर्दै पूर्णिमाको रातमा, फुल रोपे बाटिकामा जिन्दगीकै चाहमा। प्यास मेटौँ आज भेटौँ कल्पनाले भर भो, मूर्छनाका राग टिप्दै भार थेग्ने प्यार हो, मूर्छनाका राग टिप्दै भार थेग्ने प्यार हो।
धन्य होला जिन्दगी यो सिर्जनाको साथमा, हुन्छ साँच्चै साथ प्यारो स्वाद मिठो बातमा। सिर्जनामा रम्छ मान्छे शब्द लेख्दै कञ्चना, काव्यधारा बन्छ साँच्चै व्यर्थ जाने जीवन। काव्यधारा बन्छ साँच्चै व्यर्थ जाने जीवन।
ज्ञान बाँडौँ ज्ञान साँचौँ रित्तिदैनन् ज्ञान ज्ञान बाँडौँ ज्ञान साँचौँ रित्तिँदैनन् ज्ञान ती। मोह माया भार लाग्ने सम्झिँदैनन् सारथी। मोह माया भार लाग्ने सम्झिँदैनन् सारथी। धुन्धकारी मूर्ख हुन्छन् देवदेवी सज्जन। जन्म लाखौँ हुन्न होला जिन्दगानी गन्थन। जन्म लाखौँ हुन्न होला जिन्दगानी गन्थन।
पाप गर्दा पाप लाग्ने धर्म गर्दै साच्नु छ। जिन्दगीका भार थेग्दै चाह भर्दै राख्नु छ। जिन्दगीले दिन्छ धोका साथ के नै जान्छ र। डाह शङ्का हुन्छ धेरै भार कसले थाम्छ र। डाह शङ्का हुन्छ धेरै भार कसले थाम्छ र।
अन्तिम श्लोक कविताको। सम्झनाका फुल रोपौँ प्यारा साटौँ मञ्जरी। सम्झनाका फुल रोपौँ प्यारा साटौँ मञ्जरी। साथ देऊ जिन्दगी यो साथ काटौँ सुन्दरी। साथ देऊ जिन्दगी यो साथ काटौँ सुन्दरी। शब्द कोरौँ भावनाका काव्यधारा रच्नु छ। लेख राम्रा कोर्न आफै भावनामा डुब्नु छ। लेख राम्रा कोर्न आफै भावनामा डुब्नु छ। लेख राम्रा कोर्न आफै भावनामा डुब्नु छ। हार्दिक धन्यवाद। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णमा सहृदय आभार। मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब गरी बेल आइकन घन्टी थिच्न नबिर्सनुहोला। धन्यवाद। जदौ जय साहित्य। अर्को भिडियोमा अर्को श्रृङ्खलामा भेट्नेछौँ।